अहिले कालो भइरहेछ नि त, काला पत्थरको रूपमा देखिरहेको छ कि यो कुराहरू चाहिँ फेरि हामीलाई अस्ति भर्खर मात्र सगरमाथा संवाद गरेको भएर अहिले चाहिँ ओहो यस्तो भयो जस्तो लाग्ला, तर आजभन्दा कैयौँ दशकौँ अगाडि पनि काला पत्थर भन्ने एउटा चाहिँ परियोजना थियो कि सरकारको। त्यो बेलादेखि आजभन्दा 30-40 वर्ष अगाडिदेखिबाट चाहिँ यो हामी मुद्दा हो, यस्तो चाहिँ सरकारले पनि आफैले पनि इनिसिएट गरेको कुरा हो। त्यसमा चाहिँ के भएको थियो भन्दाखेरि यस्तै गरेर जो जो राज्यहरू चाहिँ यो कुरामा चाहिँ जो जो चाहिँ उनीहरूले चाहिँ हिस्सेदारी छ, जसले चाहिँ त्यो विकासको कामहरू गरेर चाहिँ हामीलाई इम्प्याक्ट भइरहेको, कुनै ठुला राज्यहरू जस्तो संयुक्त राज्य अमेरिका लगायतका ठुला ठुला राज्यहरूले चाहिँ कुनै समयमा उनीहरूले इन्डस्ट्रियलाइजेसन त धेरै अगाडिदेखि सुरु भयो नि त, कुनै समय उनीहरूले इनिसिएट गरे अनि त्यो कुराहरू बिस्तारै इभल्भ हुँदै आए। अनि तिनीहरूले गरेको पोल्युसन, तिनीहरूले गरेका विभिन्न क्रियाकलापहरूले गर्दा, विकासका कार्यहरूले गर्दाखेरि चाहिँ हामी जस्तो नेपाल जस्तो राज्य जसले हामी त्यति धेरै काम त गरेको छैनौँ, तर पनि हामी भिक्टिम भइरहेछौँ कि।
महानगरपालिकाले हामीलाई त्यही क्लिन स्कुल ग्रिन स्कुल त्यो कुरा त अहिले मैले भने अहिले सरसफाइका कुराहरू र वृक्षारोपणका कुराहरू अहिले काठमाडौँ महानगरपालिका वडा कार्यालयले निरन्तर हामीलाई गरिराखेकै छ। अब सरसफाइको कुरा पनि जस्तो वडा कार्यालय मार्फत हामीले सबै सामग्रीहरू प्राप्त गर्छौँ होइन। उहाँले जस्तो वडा सचिवले हामीलाई नगर प्रहरी नै मार्फतै पनि ल्याएर सबै सामग्रीहरू यहाँ ल्याइदिनुहुन्छ, महानगरपालिकाले दिन्छ। यो अब फोहोर कुहिने नकुहिने फोहोरहरू छुट्याउने कुराहरू महानगरपालिकाबाट वडा मार्फतै हामी कहाँ आउँछ। अनि अर्को यो जस्तो महिला जेन्डर जस्टिसको कुरा थियो नि, त्यसको लागि जस्तो काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले अहिले हामीलाई सेनिटरी प्याड सहित भेन्डिङ मेसिन पनि जडान गरिदिएको छ कि अहिले। त्यो चाहिँ त्यही गर्ल्सहरूको जस्टिसकै लागि, गर्ल्सहरूलाई अब सरसफाइ अहिले मैले सोध्दै थिएँ, मेयरको चासो पनि अत्याधिक। म स्कुलमा हुन्छु अनि शिक्षा विभागले के गर्छ भने ल गर्ल्सको टोइलेटको फोटो अहिले लाइभ फोटो पठाउनुहोस् त, भिडियो देखाउनुहोस् त भनेर भन्नुहुन्छ उहाँहरूले। अहिले भर्खरको टोइलेटको अवस्था देखाउनुहोस् तपाईँले भनेर कल गर्नुहुन्छ कि हामीले फोटो खिचेर पठाउने, भिडियो बनाएर पठाउनुपर्छ कहिले। जस्तो अब अहिले त वडा कार्यालय पनि थपिएको छ हामी, जस्तो वडा कार्यालयले अस्ति भेन्डिङ मेसिन सेनिटरी प्याड दियो, त्यो महिलाहरूकै जस्टिसको लागि, गर्ल्सहरूको छात्राहरूको जस्टिसको लागि। त्यो भएर महानगरपालिकाको चासो एकदमै बढी छ। अब हामीले पनि विद्यालयको तर्फबाट त्यो कार्यान्वयनको तहमा चाहिँ हामी लागिरहेका नै छौँ।
किसिमका कार्यक्रमहरू जस्तो अब जलवायु भनेको के हो, यसको प्रभाव तपाईँहरूको वरिपरि के भइरहेछ र तपाईँको कार्यालय के के भइरहेछ त। जस्तो अब प्लास्टिककै कुरो हामीले उनीहरूलाई सिकायौँ, सो उहाँहरूलाई चाहिँ अब प्लास्टिकमा जङ्क फुड लिएर आउनुहुन्थ्यो भने त्यही कुरो चाहिँ हामीले जस्तो अवेरनेस एउटा सेसन चलाएको थियौँ।
चाहिँ हामीहरू काम परिचालन गर्छौँ, त्यो चाहिँ हाम्रो स्वविवेकमा पर्यो। काठमाडौँ नगरपालिकाले गर्नै पर्छ भनेर होइन कि काठमाडौँ नगरपालिकाले बनाएको क्यालेन्डर र उसले गर्नुपर्ने काम बाहेक पनि धेरै काम चाहिँ हाम्रो स्थानीय संस्था, स्थानीय बुद्धिजीवी, स्थानीय समाजसेवीहरूसँग मिलेर धेरै कामहरू हुन्छ। महिलाहरूको हकमा के भने हामी पहिला त महिलाको विषयमा चाहिँ अब हाम्रो देशमा प्रत्येक दिन चाहिँ छाउपडीमा बसेर मृत्युवरण गरिरहेको अवस्थामा काठमाडौँमा त त्यो चिज छैन। काठमाडौँ त हरेक चिज चाहिँ महिलाहरूलाई हेर्ने हो भनेदेखि काठमाडौँको हकमा चाहिँ हेर्ने हो भने पुरुषलाई बढी अधिकार चाहिँ महिलाहरूलाई दिएको अवस्था छ हरेक कुरामा। तैपनि अब त्यो समाज चाहिँ कस्तो हुन्छ भन्दाखेरि लागु पदार्थ सेवन गर्ने, मदिरा सेवन गर्ने, जुवा तासमा कुलतमा लागेको पुरुषहरूले चाहिँ महिलामाथि अत्याचार गर्छ।